Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म यस च्यानल मार्फत सकारात्मक सन्देश दिने उत्प्रेरणामूलक भिडियोहरू बनाउँदै आइरहेको छु। यही सिलसिलामा आज म एउटा महत्त्वपूर्ण भिडियो बनाउन गइरहेको छु। आज म पैसाले खुसी मिल्छ भन्ने विषय र धन सम्पत्ति र खुसीको सम्बन्ध के छ भन्ने विषयमा एउटा छोटो भिडियो बनाउन गइरहेको छु। भिडियो उपयोगी र महत्त्वपूर्ण हुन्छ भन्ने मैले अभिलाषा लिएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नको लागि म अनुरोध गर्दछु र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न पनि म अनुरोध गर्न चाहन्छु। म अब आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। वास्तवमा पैसाले खुसी मिल्छ भन्ने प्रश्न यो सबैको मनमा कहिल्यै न कहिल्यै उठ्ने नै गर्छ। बारम्बार नभनौँ, तर कहिल्यै न कहिल्यै यो प्रश्न उठ्ने नै गर्छ। पैसाले खुसी मिल्छ भन्ने यसको जवाफ हो पनि अथवा होइन पनि। हो होइन, हुन पनि सक्छ, नहुन पनि सक्छ। यी दुवै प्रश्नहरूको दुविधा सबैको मनमा आउँछ अवश्य पनि। हो, केही हदसम्म पैसाले खुसी मिल्छ, किनभने आधारभूत आवश्यकता पुरा हुनको लागि हामीलाई के चाहिन्छ? पैसा नै चाहिन्छ। पैसा एउटा विनिमयको साधन हो। खाना, लुगा, घर, शिक्षा, स्वास्थ्य जस्ता आवश्यकता पुरा हुँदा मानिस सुरक्षित र सन्तुष्ट महसुस गर्छन्। अर्को स्वतन्त्रता र विकल्प दिन्छ पैसाले। पैसाले अथवा धन सम्पत्तिले स्वतन्त्रता र विकल्प दिन्छ। पैसा हुँदा तपाईँले आफ्नो जीवनका केही निर्णयहरू स्वतन्त्र रूपमा गर्न सक्नुहुन्छ, जस्तो कता जाने, के पढ्ने, के काम गर्ने जस्ता कुराहरूमा स्वतन्त्र निर्णय गर्न सक्नुहुन्छ। अनुभवहरू किन्न सकिन्छ। किन्नको लागि पनि हामीलाई विनिमयको रूपमा, साधनको रूपमा पैसा नै चाहिन्छ। रमाइलो यात्रा गर्न, साथीभाइहरूसँग घुमफिर गर्न, केही सपनाहरू पुरा गर्न पनि पैसा नै लाग्छ। यस्ता अनुभवले खुसी दिन सक्छ। जुन खुसी किन्नका लागि भनौँ अथवा जुन खुसी ल्याउनका लागि हामीले खर्च गर्नुपर्ने नै हुनसक्छ। अनुभवहरू किन्नका लागि पनि के चाहियो हामीलाई? हामीलाई पैसा नै चाहिन्छ। तर पैसा मात्रले गहिरो खुसी दिँदैन नि फेरि, हैन? यो पनि बुझिराख्नुपर्ने हुन्छ हामीले, किनभने अन्तहीन चाहना बढाउँछ पैसाले। पैसाले अन्तहीन भनेको अनलिमिटेड हाम्रा चाहनाहरू के हुन्छन्, बढ्दै जान्छ। धेरै पैसा भएपछि अझ धेरै चाहिन्छ। हामी मानव जीवनमा हामी मानिसहरूलाई धेरै पैसा भएपछि अझ धेरै पैसा चाहिन्छ। इच्छाहरू कहिल्यै सकिँदैनन्, झन् इच्छाहरू एकपछि अर्को क्रमिक रूपमा, क्रमबद्ध रूपमा बढ्दै जाने हुन्छ। त्यो असन्तोषले मन के गर्छ? अशान्त बनाउन सक्छ। सम्बन्धको स्थान लिन सक्दैन। पैसाले साथी, परिवारको प्रेम, न्यानोपन, अपनत्व त किन्न सकिँदैन। यसरी पैसाको दौडमा फेरि के हुन्छ? थकाइ लाग्छ। पैसा पैसा पैसा। धेरैजसो मानिस पैसा कमाउने होडमा आफूलाई नै हराइदिन्छन्। पैसा पैसा भनेर आफूलाई नै साँचो अर्थमा हराइदिन्छन्। पैसाकै पछि लागिरहेका हुन्छन् अनि भन्छन् सबै छ तर मसँग के छैन, आनन्द छैन भनेर आफूलाई के भन्छन्, आफूलाई त्यसरी सबै कुरा छ मसँग तर आनन्द छैन भनेर भन्ने गर्छन्। सारांशमा भन्नुपर्दाखेरि पैसा खुसीको साधन हो तर स्रोत होइन भनेर बुझ्नुपर्छ हामीले। जति आवश्यक छ त्यो पक्कै चाहिन्छ, तर त्योभन्दा बढी भए पनि त्यो मात्रले मनभित्रको शून्यता भर्दैन। त्यसका लागि हामीलाई के रहेछ, हामीलाई पैसा मात्रले पनि खुसी किन्न नसकिँदो रहेछ। यी दुवै कुराको खुसीको लागि पैसा चाहिने पनि रहेछ, नचाहिने पनि रहेछ, तर के हो भन्दाखेरि यसको सन्तुलन कायम गर्न सक्नुपर्ने भन्ने बुझिन्छ। तपाईँलाई यस विषयमा तपाईँको आफ्नो धारणा, बुझाइ जे छ त्यो सही हुन सक्छ। किनभने आफूलाई ह्याप्पिनेस, खुसी ल्याउनका लागि तपाईँले कसरी आफ्नो जीवनमा तालमेल मिलाइराख्नु भएको छ, एउटा नियन्त्रण, एउटा सन्तुलन मिलाइराख्नु भएको छ, जसले तपाईँलाई खुसी पनि हुनुहुन्छ। तपाईँसँग भएका पैसाले तपाईँलाई आधारभूत आवश्यकताहरूदेखि लिएर सबै कुरालाई यहाँहरूले व्यवस्थापन पनि गर्नुभएको छ भने त्यो पनि एउटा व्यवस्थापन गर्ने खुबी, क्षमता तपाईँको हो, त्यसलाई पनि निरन्तरता दिन सक्नुहुन्छ।
पैसा कति स्तरसम्म उपयोगी छ खुसीको लागि भन्ने कुरा, कुन बेला तपाईँलाई कति पैसा लाग्छ र पैसाले मात्र पुग्छ या पुग्दैन भन्ने कुरालाई पनि यहाँले विश्लेषण गर्नुपर्ने हुन्छ। र वास्तवमा भन्ने हो भने यो पैसाले मात्र पनि खुसी किन्न सकिँदैन, तर खुसी हुनको लागि पैसै मात्र भएर पनि पुग्दैन। यी दुईटै कुराको संयोजनमा यहाँ यसलाई सन्तुलन कायम गरेर जीवनमा खुसी ल्याउनको लागि के गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अब म अर्को विषयवस्तुमा थोरै चर्चा गर्न चाहन्छु। यहाँलाई पक्कै पनि उपयोगी नै लाग्छ भन्ने लागेको छ। धन सम्पत्ति र खुसीको सम्बन्ध के छ, यस बीचको सम्बन्ध पनि अलिकति हामी छलफल गरौँ। म यस भिडियोमा यो कुरा पनि गर्न लागिरहेको छु। यो गजबकै प्रश्न हुन्छ वास्तवमा भन्ने हो भने हामी मानव जीवनमा धन सम्पत्ति र खुसीको सम्बन्ध के हो भनेर। दुवै महत्त्वपूर्ण विषय हुन्, तर सम्बन्ध सिधा नभएर सूक्ष्म र सन्तुलित हुन्छ। धन सम्पत्ति त हामी काउन्ट गर्न सक्छौँ, धन सम्पत्तिलाई हामीले मापन गर्न सक्छौँ, तर के छ भन्नुहुन्छ भने यो खुसीको कुरालाई हेरिरहँदाखेरि यो चाहिँ सूक्ष्म र यो सन्तुलित हिसाबले सूक्ष्म दृष्टिकोणबाट हेरिनुपर्ने हुन्छ, किनभने यो भावना र अनुभूतिसँग जोडिएको हुन्छ। पहिलो यसमा यहाँलाई म पहिलो यहाँलाई कुरा गर्न गइरहेको छु, धन सम्पत्ति एक माध्यम हो तर अन्तिम लक्ष्य भने होइन। धनले हामीलाई सुविधा, सुरक्षा र स्वतन्त्रता दिन्छ, तर सुखको ग्यारेन्टी भन्ने यो धन सम्पत्तिले गर्दैन। उदाहरणका लागि दुईजनाको घर छ, एउटाको महँगो घर छ तर सम्बन्ध बिग्रिएको छ, अर्काको सानो घर छ तर परिवार मिल्ने छ भने कोसँग बढी खुसी होला? त्यो कुरा यसरी पनि हामीले विश्लेषण गर्न सक्नुपर्छ। अर्को सन्तुलनको महत्त्व हुन्छ यसमा। सन्तुलन कायम गर्ने ले ठुलो महत्त्व राख्दछ। धन सम्पत्ति आवश्यक छ, तर कति भनेर यसलाई हामीले आफैले प्रश्न गर्नुपर्ने हुन्छ। आधारभूत आवश्यकता पुरा गर्न, सम्मानजनक जीवन बाँच्न त्यो अत्यावश्यक छ। हामीलाई पैसा चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, तर त्यसपछि त्यो अझै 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 हाम्रा चाहनाहरू बढ्दै जान्छन् र हामी मानसिक रूपमा नै त्यसले हामीलाई थकान ल्याउन सक्छ। हाम्रा चाहनाहरू बढ्दै जान्छन् अनि हामीले कतिले पनि पुग्दैन। पैसा धन सम्पत्ति अझ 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 हामी जति बढ्दै गयो उति बढाउन चाहन्छौँ। हाम्रो मानवको स्वभाव नै त्यस्तो हुन्छ। त्यसैले पनि त्यसले चाहिँ हामीलाई मानसिक थकान ल्याउन सक्छ। त्यसै गरी अर्को हाम्रो अनुसन्धानले के भन्छ भन्ने विषयमा म यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। एक निश्चित आम्दानीसम्म जस्तै आवश्यकता पुरा हुने, केही सान्त्वना दिनेले चाहिँ धनले चाहिँ खुसी ल्याउँछ, खुसी बढाउँछ। तर त्योभन्दा माथि जान थालेपछि खुसीको स्तर स्थिर रहन्छ या कहिलेकाहीँ घट्न पनि सक्छ भनेर एउटा अनुसन्धानले भन्ने गरेको छ। र यो अन्ततः सम्बन्ध, स्वास्थ्य र अर्थको यो जीवन जुन तिनवटा कुरालाई भनौँ, सम्बन्ध, स्वास्थ्य र अर्थ भनेको आर्थिक यो जुन धन सम्पत्तिको कुराको यो तिनवटा कुराको एउटा त्रिपक्षीय सम्बन्धलाई हेर्दाखेरि धनले तपाईँलाई राम्रो अस्पताल त पुर्याउन सक्छ, तर शान्त मन चाहिन्छ निको हुनको लागि। त्यसै गरी धनले राम्रो गाडी दिन सक्छ, तर साथीको हाँसो बिना यात्रा के हुन्छ, अधुरो हुन्छ। र यसरी नै यहाँलाई यो निष्कर्षमा भन्नुपर्दा धन सम्पत्ति खुसीको साधन हो। सच्चा खुसी अर्थपूर्ण सम्बन्ध, आत्मसन्तोष र जीवनको गहिरो अर्थ बुझेको भावना के हो? यो चाहिँ हाम्रो भावना चाहिँ के हो भन्नुहुन्छ भने यो दुईटै अर्थपूर्ण सम्बन्ध, आत्मसन्तोष र जीवनको गहिरो अर्थ बुझ्ने भावना चाहिँ सच्चा खुसी त्यो हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँ आफैको अनुभवमा कस्तो देख्नुभएको छ? धेरै पैसा भएको बेला खुसी बढेको जस्तो लाग्छ कि कहिलेकाहीँ थोरैमा पनि गहिरो सन्तोष मिलेको अनुभव गर्नुहुन्छ? त्यो तपाईँले नै त्यो कुरालाई तपाईँको मनले चिन्तन गरेर कुन अवस्थामा आफूले खुसी महसुस गर्नुभएको छ त्यो कुरालाई, त्यो खुसी महसुस गर्ने त्यो अनुभूति, त्यो भावना जुन छ, जुन त्यो अवस्थाको अनुभूति अथवा त्यो जुन विकसित यहाँको त्यो खुसीपनलाई निरन्तरता दिने प्रयास गर्नु सबैभन्दा उत्तम के हुन सक्छ, उपाय हुन सक्छ। यहाँहरूलाई मैले यस भिडियो मार्फत केही सन्देशमूलक कुराहरू राख्ने प्रयास गरेँ। यहाँहरूलाई यो भिडियो उपयोगी लाग्यो भन्ने मलाई लागेको छ। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि अनुरोध गर्दै भिडियो दिनुभएकोमा पुनः धेरै धेरै धन्यवाद। नमस्कार।